KTM VMAG, www.ktmvmag.com.
नमस्कार अनि हार्दिक हार्दिक अभिवादन छ दर्शक अनि श्रोता दुवैजनालाई। यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ केटिएम भीम्याकको युट्युब च्यानलमा भने हामीलाई सुन्दै हुनुहुन्छ Capital FM 92.4 megahertz, Radio Sarangi 101.3 megahertz अनि रेडियो सारङ्गी 93.8 मेगाहर्जको तरङ्ग मार्फत। त्यसै गरी तपाईँ हामीलाई अनलाइन मार्फत cfmonair.com र radiosarangi.com को माध्यमबाट पनि सुन्न सक्नुहुनेछ। आवाजको माध्यमबाट र अनुहारको माध्यमबाट जोडिँदैछु रोशन। कार्यक्रमको नाम हो सेलिब्रिटी टक, जहाँ हामी सेलिब्रेटीहरूसँग कुराकानी गर्छौँ। सेलिब्रेटी इन अ सेन्स त्यो व्यक्तिहरू जसले आफ्नो नाम बनाउनु भएको छ, एक स्तरमा अगाडि बढ्नु भएको छ, उहाँहरूसँगको संवाद तपाईँले सुन्नुहुन्छ कार्यक्रममा। आज पनि त्यस्तै एकजना चर्चित व्यक्तित्वसँगको कुराकानी तपाईँका लागि लिएर आएको छु। मैले उहाँको परिचयमा लेखेको छु, उहाँले बर्फी खाएर बर्फीको मिठो स्वाद लिएर कागजपत्रमा, अभिनयको कागजपत्रमा आफ्नो नाम क्लियरली दुरुस्तसँग कहिले नमेटिने गरी लेख्नु भएको छ भनेर भनेको छु। उहाँको नाम भोलाराज सापकोटा र उहाँकोले अभिनय गर्नुभएको चलचित्र कागजपत्र आउँदैछ, त्योसँग सम्बन्धित रहेर र विशेषतः उहाँसँगै सम्बन्धित रहेर आजको कन्भर्सेसन अगाडि बढ्नेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार।
सर, मैले सुरुवातमै भने बर्फीको मिठो स्वाद र कागजपत्र, यो अभिनयको कागजपत्रमा चाहिँ कहिले नमेटिने गरी नाम लेखाउनु भएको छ भन्नुभयो भने मैले।
हजुर हजुर।
यो एक किसिमले अभिनयको स्वाद चाख्दै आफ्नो नाम बनाउँदै अगाडि बढ्न कतिको गाह्रो हुन्छ सर? कतिको गाह्रो भयो अहिलेसम्म सम्झिँदाखेरिमा, एकचोटि सट्ट सम्झिँदाखेरिमा चाहिँ कतिको गाह्रो रह्यो?
हरेक क्षेत्रमा, अभिनयमा मात्रै होइन, तपाईँ हरेक क्षेत्रमा गाह्रो हुन्छ, सङ्घर्ष गर्नुपर्छ।
हजुर हजुर
गाह्रो त भयो नै, तर जति गाह्रो भए पनि पछिल्लो समयमा चाहिँ काम गर्दै जाँदा जुन माया दर्शकहरूको पाइन्छ, त्यो गर्दा चाहिँ त्यो भनौँ न गाह्रो चाहिँ बिर्सिँदो रहेछ।
हजुर। अब मैले मेरो ओपनिङमा पनि भने बर्फीको स्वाद चाखेको भनेर भने, त्यो किन भनिरहेको छु भने बलिउड फिल्म बर्फीमा उहाँको अभिनय तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यो हिसाबले भन्दाखेरि उहाँलाई अन्तर्राष्ट्रिय अभिनेता भन्न पनि मिल्छ होइन? अब यो अन्तर्राष्ट्रिय अभिनेता भन्दाखेरिमा चाहिँ म कतिको सही हुन्छ जस्तो लाग्छ?
अब कलाकार कुनै देश भाषाको हुँदैन भन्छन् होइन, कलाकार होइन साहित्यकार भन्छन्।
हजुर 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 हजुर
अब एउटा कलाकार हुँ म, राष्ट्रिय अन्तर्राष्ट्रिय भन्दा नि एउटा कलाकार हुँ, त्यति लाग्छ मलाई चाहिँ।
हजुर। अब कहिले सोचिएको थियो सर त्यो नाटक गरिराख्दाखेरिमा, सानो बेलामा बिस्तारै त्यो मञ्चमा चढेर आफ्नो प्रस्तुति दिँदै गर्दाखेरिमा म यत्रो ठुलो बन्छु कि बिस्तारै फिल्म हुँदै नाटक हुँदै म बलिउडसम्म पुग्छु, एउटा ठुलो इन्डस्ट्री मानिन्छ, फिल्म क्षेत्रै मानिन्छ त्यसलाई होइन, त्यहाँसम्म पुग्छु भन्ने कल्पना थियो सुरुवात गर्दा?
हजुर हजुर हजुर। थिएन, सोचेको थिएन मैले।
त्यो हासिल गर्दाखेरि कस्तो भयो जब सोच्यो पाइयो, आफूले नसोचेको चिज पाउँदा त्यो कस्तो अनुभव हुँदो रहेछ?
हजुर हजुर। मलाई चाहिँ जब बर्फी खेलिसकेपछि चाहिँ मलाई के लाग्यो भने त्यहाँ टिक्नलाई भनौँ न त्यही लेभलको काम गर्न पाइन्छ कि पाइँदैन होला भन्ने बढी सोच थियो।
हजुर हजुर
म चाहिँ कस्तो भने जहिले पनि सबभन्दा ठुलो कलाकार भनेको मान्छे हो होइन, मैले घमण्ड पनि गर्नु हुँदैन जस्तो मैले त्यो बेला फिल गरेको।
हजुर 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 हजुर
मैले जब इन्डिया गएर त्यहाँको कलाकारहरू भेटेँ, उनीहरूको कुराकानी देखेँ, टेक्निसियनहरू भेटेँ, हो एक किसिमको त्यो स्थानमा पुगेँ।
हजुर हजुर हजुर
तर यस्तै काम गरिरहन पाऊँ जस्तो भनौँ न, यही स्तरको काम, हिन्दी फिल्मै भन्ने छैन, नेपाली फिल्मै भन्ने छैन, जे होस् त्यही स्तरको काम चाहिँ गरिरहन पाऊँ जस्तो लागेको थियो।
हजुर हजुर हजुर। अब जस्तै यो बर्फी भन्ने फिल्मकै कुरा प्रसङ्ग जोडिराख्दाखेरिमा चाहिँ यो फिल्म इन्डियाबाट ओस्कारको लागि भनेर नोमिनेसनसम्म एउटा चरणसम्म पुगेको हो, के कन्ट्रोभर्सी भयो त्यसको आफ्नो ठाउँमा रहला, त्यो एउटा लेगेसी बोकेको फिल्म हो।
हजुर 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 हजुर
कस्तो फिल्म गरेको छ भोलाराजले भन्दाखेरिमा ओस्कारको लागि गएको फिल्म खेलेको छ भन्ने हुन्छ।
हजुर
त्यसमाथि कहाँको फिल्म, बलिउडको फिल्म, एउटा ठुलो ब्यानरको फिल्म खेल्या भन्ने भयो, एउटा छाप परिसकेको छ मान्छेमा।
हजुर हजुर
त्यो एउटा लेगेसीलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा ल्याएर क्यारी गर्दाखेरिमा चाहिँ कतिको गाह्रो हुन्छ, कतिको प्रेसर हुन्छ? किनकि तपाईँले अघि पनि भनिसक्नुभयो कि त्यो लेभलको नेपाली फिल्म भए पनि म गर्न पाऊँ भन्ने जस्तो कुराहरू आउँथ्यो भन्नुभयो, कतिको गाह्रो हुन्छ सर?
हजुर हजुर। गाह्रो त गाह्रो नै भएको थियो भनौँ न।
हजुर हजुर
त्यहाँबाट गरेर आइसकेपछि मैले यहाँ झुम्की भन्ने चलचित्र गरेको हो।
हजुर
झुम्कीमा पनि अपिल विष्ट कागजपत्रकै डिरेक्टर उहाँले गर्छौ त तर सानो रोल छ भने मैले हेरेँ, हेरिसकेपछि म गर्छु, मेरो किसिमको पर्फर्मेन्स दिन्छु भने जस्तो लाग्यो, मैले गरेँ।
हजुर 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 हजुर
पछि फिल्म त्यति चलेन, तर त्यो क्यारेक्टरले गर्दा मैले अरू फिल्महरूमा पनि काम पाएँ।
हजुर
तर एउटा कलाकार भएको नाताले म मेरो रोललाई चाहिँ सकेसम्म त सबै सँगै जान पाए राम्रो होइन।
हजुर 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 हजुर
अब मैले सबैलाई सँगै लान सक्दिनँ।
सकिँदैन।
सकेसम्म मैले मेरो ठाउँबाट चाहिँ राम्रो गर्ने कोसिस गरेको कारणले मैले अरू फिल्महरू पनि पाएँ। बिस्तारै अब सबै फिल्ममा त्यही स्तरको काम गर्न पाउँछु भन्ने भएन, पाएँ भन्ने छैन, किनभने नाटक कलाकारको माध्यम हो, अभिनेताको माध्यम हो, चलचित्र भन्नासाथ चाहिँ डिरेक्टरको माध्यम हो, मेसिनको माध्यम हो।
हजुर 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 हजुर
अब मैले जति राम्रो गरे पनि पछि एडिटिङमा काटियो भने काटियो होइन।
हजुर हजुर हजुर
त्यो भएर त्यसपछि चाहिँ मलाई यो कागजपत्रमा चाहिँ म आफैलाई पनि त्यही त्योभन्दा राम्रो स्तरको काम गर्न पाएको छु जस्तो लाग्छ।
हजुर
भोलि दर्शकले त्यो भन्न सक्नुहुन्छ।
पक्कै पनि प्रतिक्रिया आइ नै हाल्छ।
हजुर
तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो सानो रोल र ठुलो रोल।
हजुर
मान्छेहरू अलि धेरै समयसम्म क्यामेरामा आउन पाइयो भने चाहिँ म चाहिँ स्टार हो भन्ने जस्तो सोध्छन् होइन, सानो रोल र ठुलो रोलको हिसाबले डिभाइड गर्दाखेरिमा तपाईँलाई के लाग्छ, यो सानो रोल थोरै समय स्क्रिनमा आउँदा र धेरै समय स्क्रिनमा आउँदा के फरक हुन्छ?
हजुर हजुर।
त्यसले केही इम्प्याक्ट दिन्छ कि रोल या अभिनेताको त्यो ओजनले केही फरक पार्छ?
फरक हुन्छ, फरक फरक यो अर्थमा यसरी फरक पर्छ कि तिमी लामो रोल पाएर पनि केही गर्न सक्दैनौ भने त्यो काम छैन।
हजुर हजुर हजुर।
तिमी सानो रोल गर तर दर्शकलाई छाप छोड, त्यो नै ठुलो कुरा हो।
भनेपछि यो रोलमा छाप छोड्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो।
छाप कामको कुराले चाहिँ फरक हुन्छ।
हजुर,
तैँले यति लामो खेलिस्, तैँले 17वटा डायलग बोलिस्, मैले 2टा डायलग, त्यसले के पनि फरक पर्दैन।
केही फरक पार्दैन। अब कागजपत्रको कुरा गरौँ।
हजुर
चैत्र 8 गतेबाट फिल्म लाग्दैछ।
हजुर।
एक हिसाबले ट्रेलर हेर्दाखेरिमा चाहिँ नायकको भूमिकामा तपाईँ हुनुहुन्छ भन्दा फरक नपर्ला
त्यो त एउटा क्यारेक्टर निभाएको छु, म आफूले आफूलाई नायक चाहिँ भन्दिनँ, म कलाकार हो।
होइन, एक हिसाबले नायक हुनुहुन्छ भनेर चाहिँ त्यसमा छ होइन।
हजुर हजुर हजुर।
कागजपत्र भन्ने यो फिल्म छ, त्यसलाई तपाईँले अर्थ्याउनु पऱ्यो भने कसरी अर्थ्याउनुहुन्छ? फिल्म कस्तो छ?
कागजपत्र सामाजिक विसङ्गतिमाथि बनेको चलचित्र हो।
हजुर हजुर
योसँग यो चलचित्रमा मनोरञ्जनको साथसाथै केही शिक्षा पनि छ भन्छु म चाहिँ।
हजुर। भनेपछि शिक्षासँग सम्बन्धित भएको विषयमा बन्यो फिल्म।
हजुर
पछिल्लो समयमा बनेका केही फिल्महरू छन् जसले उठान चाहिँ गर्छन् विषय, छुन्छन् यो विसङ्गति हो भनेर, पछि त्यसलाई जस्टिस गर्दैनन्, मनोरञ्जनको हिसाबले पैसा कमाउनुतर्फ अगाडि बढ्छन्।
हजुर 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 हजुर।
यसमा चाहिँ के छ?
तपाईँले जुन कुरा भन्नुभयो त्यो तपाईँले ट्याक्कै त्यसको विपरीत पाउनु भएन भने मलाई आएर भन्नु होला।
हजुर हजुर। भनेपछि यो खुल्ला च्यालेन्ज भयो होइन त?
हजुर एकदम। मैले तपाईँले यही कुरामा हिजो म डबिङ गर्न गएको थिएँ।
हजुर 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 हजुर
डबिङ गर्न जाँदाखेरि एउटा त्यहीँ प्राविधिक साथीले हेर्नु भएको थियो।
हजुर
उहाँले के भन्नुभयो भने यो फिल्म चाहिँ यो छक्का उहाँले यसरी जोडिदिनु भयो क्या, अर्काको फिल्म नलिउँ, यो एउटा फिल्मसँग जोडिदिउँ, त्योभन्दा बढी कमाउँथ्यो होला, तर तपाईँहरूले के गर्नुभयो भने के अरे अर्कैतिर लानुभयो भने।
हजुर हजुर हजुर
अनि डिरेक्टरले पनि त्यही भन्नुभयो, मैले पनि त्यही भने। मैले के भने भने त्यसरी लाने भए विषयवस्तु किन छुनु होइन, त्यो त त्यो विषयवस्तुमाथिको बलात्कार हो होइन।
हजुर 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 हजुर। एकदम एकदम। हजुर
त्यो विषयवस्तु उठान गरिसकेपछि त त्यसलाई पनि ए यस्तो है भनेर त दिन सक्नु पऱ्यो नि त।
हजुर हजुर
मैले त्यसरी भने। अब त्यो आफ्नो बुझाइ हो। अब कति मान्छे चाहिँ हाँस्न मात्रै पाए पुग्छ भन्ने पनि छन् होइन।
हजुर। ओके, अब कागजपत्रलाई एक हिसाबले तुलना गरौँ है।
हजुर
तपाईँले बर्फी जस्तो फिल्म गरिसक्नु भएको छ, जुन फिल्मलाई एउटा इन्टरनेसनल्ली अक्लेम पनि भएको फिल्म हो र प्रविधिको हिसाबले, अभिनयको हिसाबले, दक्षताको हिसाबले धेरै माथि भएको फिल्म हो त्यो होइन।
हजुर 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 हजुर
त्यो फिल्मसँग चाहिँ के के कुराहरू मिल्न सक्छन् या केही केही कुराहरू हामीसँग कमी पनि हुन सक्लान्।
हजुर
तपाईँले कागजपत्रलाई र त्यसलाई तुलना गर्नु पऱ्यो भने चाहिँ यो यो चिज चाहिँ नेपालमा त्योभन्दा बेटर हुन सक्छ यो फिल्ममा, यो यो चिजमा चाहिँ हामी चुकेका छौँ भन्नु पऱ्यो भने चाहिँ के के चिज हुन सक्लान्?
हजुर हजुर। एक त समयको कुरा, अर्को बजेटको कुरा हो।
हजुर हजुर हजुर
अनि प्रविधिको कुरामा चाहिँ फेरि भने प्रविधि भने क्यामेराको कुरामा बर्फीभन्दा केही कम छैन, किनभने यो चाहिँ अस्ट्रेलियाबाट क्यासमिर डिक्सन भन्ने डिओपी आएर उहाँले खिच्नु भएको, एकदम राम्रो खिच्नु भएको छ।
हजुर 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 हजुर। भनेपछि बजेटको कुरामा हामी तर छौँ।
बजेटको कुरा अनि दिनको कुरा, किन बजेटले जान्छ नि त, किनभने हामीले एक सिन एक दिनमा एक सिन खिचेर हुँदैन, बजेटले धान्दैन भनेको केही कुराहरू चाहिँ टाइम लगाएर खिच्न पर्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ अलि अभाव हुन्छ।
हजुर हजुर हजुर। अलि अभाव छ। अब यो सोद्धाखेरिमा म कतिको सहज हुन्छु भन्नलाई चाहिँ के भन्छन् भने आइमाईको उमेर नसोध्नु, केटा मान्छेको चाहिँ स्यालेरी नसोध्नु भनेर भन्छन् होइन, नभन्ने नै हो।
हजुर हजुर। म भन्दा पनि भन्दिनँ, नभन्ने पनि हो।
तर मैले सोध्न खोजेको प्रश्न चाहिँ के थियो भने बर्फी बलिउड फिल्म गर्दाखेरिमा कति हातमा पर्यो?
हजुर हजुर हजुर। त्यति बेला यहाँका स्टारहरूले 4वटा फिल्म खेले जति मैले पाएँ
हजुर। भनेपछि चारवटा स्टारले खेल्ने जति फिल्म खेल्ने पैसा पाउनुभयो।
मैले। म यति भनेर चाहिँ नभनौँ।
अब हजुर
बाँकी अर्को म पछि पनि भनिरहन्छु, मैले आफूलाई गौरव गर्ने कुरा चाहिँ के हो भने यहाँ कति आजकल सुनिन्छ, म त त्यस्तोमा परेको छैन, कति प्रड्युसरहरूले कलाकारलाई पैसा नदिएको भन्ने कुरा छ।
हजुर हजुर हजुर।
मैले पहिलोचोटि जीवनमा बोनस लिएको फिल्म पनि त्यही हो। हजुर, उनीहरूले दिएको, मैले मागेँ भन्दा नि उनीहरूले लाए।
बोनस लिएको फिल्म भनेपछि अभिनय को हिसाबले मन पराएर
हजुर, मन पराएर उनीहरूले मलाई बोनस दिएको फिल्म।
अब भोला सर, एउटा कुरो मलाई जानकारी गराइदिनुहोस्। तपाईँले अहिले भनिहाल्नुभयो नेपालमा चलेका सुपरस्टारभन्दा बढी पैसा पाएँ, चारवटा फिल्म खेल्दाखेरिको पैसा मैले एउटै फिल्ममा पाएँ भन्नुभयो, बोनस शुद्ध पाउनुभयो।
हजुर
त्यत्रो ठुलो इन्डस्ट्री छ त्यो, धेरै छ नि त्यहाँ सम्भावनाहरू यहाँको भन्दा, होइन?
हजुर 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 हजुर
अनि ग्लोबल मार्केट पनि छ। अझ नेपालकै कुरा गर्ने हो भने नेपालमा नेपालीले नेपाली फिल्म कम हेर्छन्, हिन्दी फिल्म बढी हेर्छन्, होइन?
हजुर हजुर
त्यो एउटा अपर्च्युनिटी हुँदाहुँदै तपाईँ नेपाल फर्केर आउनुभयो
हजुर हजुर।
किन?
के भयो भने त्यति बेला मेरो श्रीमती बिरामी भइन्, मेरो बच्चा हुनेवाला थियो।
हजुर हजुर हजुर
त्यो बेला उनी बेहोस भएर ढलिन्।
हजुर
अनि बेहोस भएर ढल्दाखेरि मैले 6-7 महिना त उनलाई नै टाइम दिएँ।
हजुर हजुर हजुर
उनलाई टाइम दिएँ, पछि बिचमा गएँ। जाँदाखेरि मैले इमान्दारीपूर्वक छाती खोलेर नढाँटेर लुकाएर भन्नुपर्ने आवश्यक छैन, किनभने म कुनै स्टार पनि होइन।
हजुर हजुर हजुर
भन्नुपर्दा मलाई त्यहाँ टिक्न गाह्रो हुन्थ्यो हेर्नुहोस्, किनभनेदेखि त्यहाँ भइसकेपछि बर्फी चलिसकेपछि अब सबैले मलाई चिन्ने भए।
हजुर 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 हजुर
चिन्ने हुँदाखेरि म त्यही स्तरको गाडीमा हिँड्नु पऱ्यो, त्यही घरमा बस्नु पऱ्यो, होइन।
हजुर हजुर
अब मसँग जति पैसा थियो त्यसले मैले 6 महिना धान्थेँ होला, 1 वर्ष धान्थेँ होला, त्यसपछि त थिएन नि।
हजुर
म बाउको जग्गा बेचेर पैसा लान सक्दैन थिएँ।
सकिँदैन।
मैले सोचेँ आयो भने म अडिसन दिन आज पनि छोडेको छैन मैले, हेर्नुहोस्।
हजुर हजुर
अडिसनहरू आउँछ, साथीहरूले भन्छ, दिनु छोडेको छैन। एउटामा पास पनि भएको थिएँ, प्राविधिक हिसाबले काम गरिएन त्यसमा, होइन।
हजुर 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 हजुर।
त्यो स्तरले चाहिँ म गर्न सकिनँ।
भनेपछि अहिले पनि बलिउडबाट अफर आउँछ?
अफर अडिसन दिनलाई साथीहरूले भन्छन्, मेरो साथीहरू टन्नै छन्, किनभने आफू गुना हुँदो रहेछ।
हजुर हजुर हजुर।
अब म त्यस्तै भने भए साथीहरूले गर्दैन थियो। मैले राम्रो लिङ्क चाहिँ बनाएर आएको छु।
भनेपछि त्यो एउटा स्तर छ।
ए
अब यो स्तरकै कुरा गरिराख्दाखेरिमा बलिउडमा एकदमै ठुलो मानिएको स्टार हुन् रणवीर कपुर, प्रियङ्का चोपडा, इलियाना डिक्रुज, उहाँहरूसँग काम गरेर आउनुभयो।
हजुर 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 हजुर
उहाँहरूको अभिनय त त्यो आफ्नो लेभलमा छँदैछ, उहाँहरूको व्यवहार र नेपालको एक्टरहरूको व्यवहारमा के फरक छ?
हजुर हजुर। अब सबै मान्छेको एउटै व्यवहार हुँदैन, होइन।
हजुर हजुर हजुर
नेपालमा पनि राम्रो व्यवहार गर्ने कलाकारहरू पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
हजुर
तर मैले जे स्तरको सुनेको थिएँ, होइन, सोचेको थिएँ, त्योभन्दा चाहिँ एकदम गलत पाएँ।
हजुर
किनभने उहाँहरू एकदम मिलनसार आएर बोल्ने, होइन।
हजुर हजुर हजुर।
रणवीरसँगको त तपाईँले भन्नै पर्दैन, कति इन्टरभ्यूमा मेरो नामै लिएछ, होइन।
त्यो त आएको छ। हजुर हजुर एकदमै।
अनि रणवीरले मसँग बोल्नुपर्ने जरुरी थिएन, सेटमा काम गरेर सिद्धिन्थ्यो।
हजुर हजुर हजुर
तर उसले जस्तो किसिमको म प्रति व्यवहार देखायो, म त एकदम खुसी छु, किनभने साथी साथी नै भइयो एउटा फिल्म गर्दाखेरि।
हजुर। होइन, खासमा मैले यो क्वेसन सोध्नुको कारण के हो भने उपेन्द्र सुब्बाले के भन्नुहुन्थ्यो भने रोशनजी, हाम्रा साथीहरू चाहिँ समय पनि हुन्छ, टाइम पनि हुन्छ, सबै चिज हुन्छ, तर अलिकति नेपालमा समस्या चाहिँ के छ भने साथीहरू अलिक ठुलो पल्टी हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो कतिको छ नेपालमा उहाँहरूको कम्पेयर गर्दाखेरिमा? तपाईँले अहिले जुन भनिरहनु भयो।
होइन, तपाईँले भन्नुभएको कुरा के अर्थमा ठिक हो। कोही कोही साथीहरू हुनुहुन्छ, म नाम नभनौँ, कोही कोही साथीहरूलाई के लाग्दो रहेछ भने त्यो सेटमा पुगिसकेपछि, होइन, त्यो ड्रेस लगाइसकेपछि, अस्ति यही चचौहीको सुटिङमा डिओपी सुसनले भन्नुहुन्थ्यो क्या, मलाई त कलाकारसँग नि बोल्न मन लाग्दैन, के अरे डिरेक्टरसँग नि बोल्न मन लाग्दैन, प्रोड्युसरसँग नि बोल्न मन लाग्दैन भन्नुभयो।
हजुर हजुर हजुर। मै हो राजा। हजुर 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 हजुर
अनि भनेको भने 3-4 चोटि भन्नुभयो क्या, सँगै हामी यात्रामा सँगै थियौँ।
हजुर हजुर।
अनि मैले भने कलाकारसँग चाहिँ किन भने तपाईँहरू मेकअप गरेपछि सिद्धियो, ड्रेस लगाएपछि सिद्धियो। मलाई झन् कौतूहलता भयो क्या। अनि किन भनेको ठुलो पल्टिने उ गर्ने गर्छन्। अनि मैले मेरो व्यवहारमा भेट्यो भने र मैले पहिला काम गरेको मान्छेहरूलाई पनि सोधा भेट्यो भने अब कोही कोही मान्छे हुन्छन् अपवाद होइन, अपवादै त होइन, त अलि धेरै देखिएको छ, होइन।
अपवाद। हजुर हजुर
तर त्यो चाहिँ त्यो मैले जस्तो व्यवहार गरेँ मलाई नै खाने हो जस्तो लाग्छ मलाई, होइन।
एकदमै
म पहिलो कुरा चाहिँ म कलाकारभन्दा पहिला चाहिँ म मान्छे हुँ, त्यो चाहिँ बिर्सिनु भएन जस्तो लाग्छ मलाई।
मान्छे हौँ एकदमै। भनेपछि मान्छे भएर काम गर्नु पर्यो।
हजुर, काम गर्नु
ओके, अब कागजपत्रको कुरा गरिराख्दाखेरिमा जुन किसिमको एक्सपेक्टेसन थियो तपाईँको, एउटा लेभलमा मैले बनाइसकेको छु, त्यो लेभल बराबरको काम गर्नुपर्नेछ भन्ने तपाईँको मानसिकतामा आइसकेको छ, होइन?
हजुर आइसकेको छ। हजुर,
कागजपत्रले त्यो एक्सपेक्टेसन मिट गरेको छ या त्योभन्दा केही लेभल अझै माथि छ?
किनभने कहिले पनि हामीलाई के लाग्छ भने अझै काम फिल्म मैले पुरा हेरेकै छैन भन्दा नि भयो, पुरा हेर्न पाएको छैन, एक दुई सिन हेरेँ, त्यो हिसाबले चाहिँ ठिकै छ जस्तो लाग्छ।
हजुर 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 हजुर।
तर मान्छेलाई ठ्याक्क यो ठाउँ अझै बनाउनु पाएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ नै।
त्यो धेरै एक्टरहरूले पनि भन्छन् एकचोटि एउटा सिन गरिसकेपछि पछि हेर्दाखेरिमा मैले बेटर गर्न सक्थेँ भन्ने लाग्छ।
सक्थेँ, हजुर
त्यो एउटा राम्रो अभिनय गर्ने मान्छेको पहिचान पनि हो, होइन?
हजुर। किनभने मलाई पुग्यो भने ठिक छ भन्यो भने त म खोज्नतिर लाग्दिनँ होला जस्तो लाग्छ मलाई।
हजुर। भनेपछि अझै केही चिज चाहिँ डेभलप गर्न बाँकी हुन्छ, आफैले खोट भेटिन्छ होइन?
होइन, एकदम सिक्नलाई कहिले पनि सिकिँदैन।
हजुर।
सिक्नलाई मभन्दा सानो मान्छेसँग के सिक्नु भन्नु पनि पर्दैन, किनभने सिकाइ हो, जहिले पनि सिकिरहनुपर्छ।
अब यो सिकाइको कुरामा चाहिँ मैले जोड्न चाहेँ, त्यो सानो बेलामा नाटक गर्दै गर्दाखेरिमा, ठुलो पर्दामा चाहिँ आएर फिल्म गर्दा गर्दै गर्दाखेरिमा एक एकवटा चिज प्लस हुँदै जान्छ नि होइन?
हजुर हजुर।
तपाईँले सरसर्ती हेर्नु पऱ्यो भने चाहिँ पछिल्ला केही समयमा तपाईँमा पर्सनल्ली आएका परिवर्तन र अभिनयमा आएका परिवर्तन या कलाकारितामा आएको परिवर्तन केही छ त्यस्तो देख्दाखेरिमा?
होइन, सुरुको अवस्थामा नाटक गर्दा म साथमा थिएँ, केही कुराको ज्ञानै थिएन होइन।
हजुर।
जब मैले नाचघरमा आएर 1 वर्षको कोर्स गरेँ, अनि त्यो बेलामा नाटक गर्दै जाँदाखेरि नाटकमा नि आफ्नै पुराना शैलीहरू जस्तो हात उठाएर हामीले जसरी हेरिन्थ्यो त्यो खालको अभिनय गरिन्थ्यो।
हजुर। हजुर
जब गुरुकुलमा 3 वर्षको डिप्लोमा गरियो त्यो बेलादेखि केही चेन्जहरू भयो।
हजुर
त्योभन्दा अगाडि म र रामशरण दुलाल मेरो भान्जा, मामा भान्जा जोडी नै थियो, हामी प्रदर्शन गर्दै पनि हिँड्थ्यौँ होइन।
हजुर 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 हजुर
अनि धेरै चेन्ज छ भने मैले एक्टिङलाई बुझ्ने अझै बुझेर सकेको छैन, तर त्यति बेला बुझेको भन्दा धेरै फरक फरक भइरहेको।
हजुर, धेरै फरक भयो, एकदमै माथि माथि बढ्दै गएको छ त्यसो भएपछि।
हजुर, धेरै कुरा सिकेको छु, सिक्दै गएको छु, बढ्न त अब थाहा छैन।
ओके, अब यो कुरा गरिराख्दाखेरिमा चाहिँ तपाईँलाई नाटकबाट सुरुवात भएको छ, फिल्मसम्म आउनु भएको छ, के चिजमा चाहिँ बढी मन रम्छ?
हजुर हजुर। इमान्दारीपूर्वक मैले भन्नुपर्छ होइन, नाटक पनि आफ्नै ठाउँमा छ, सिनेमा पनि आफ्नै ठाउँमा छ।
हजुर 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 हजुर
नाटकको त्यो मजा चाहिँ सिनेमामा छैन।
हजुर
कुन मजा भन्दा तपाईँ एउटै मुडमा तपाईँ गटङ टङ टङ आफ्नो काम हुन्छ, 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, 3 घन्टामा सिद्धाउनु हुन्छ नि, त्यो एकदम पिसाब लागेको हुन्छ, त्यहाँ खोज्दै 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 टोइलेटमा खोज्दै जाँदाखेरि अनि ठाउँ भेट्दाको मजा त्यो चाहिँ नाटकमा छ।
हजुर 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 हजुर, नाटकमा छ।
हजुर,
तर पैसाको हिसाबले, आर्थिक हिसाबले फिल्म फेरि बेटर होला होइन?
त्यो हिसाबले यता फिल्म बेटर छ।
पछिल्लो समयमा फिल्म जति सबै व्यापार केन्द्रित भएको एउटै एउटै दिशातिर हामी अगाडि बढ्या हो।
हजुर
अब जस्तै मानिलिउँ लुटको कुरा गरौँ, लुटले एउटा दिशा दियो फिल्मलाई भनेर भनिन्छ होइन, त्यसमा पैसा लुट्ने कुरा थियो, गालीका दुई तिनवटा शब्दहरू पनि थिए, वाक्यहरू पनि थिए।
हजुर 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 हजुर
जब त्यो फिल्म चले मान्छेहरूले के सोचे भने गाली गरेपछि फिल्म चल्दो रहेछ भनेर सोचे, पुरै फिल्मै गालीमा बनाइदिए, पछि फिल्म नै गाली जस्तो भयो, चलेन पनि होइन।
हजुर हजुर
अनि त्यसै गरी पैसा लुटेपछि फिल्म चल्दो रहेछ, यसो गन्जगोल देखाएपछि भनेपछि त्यस्तै किसिमको डिरेक्सनमा फिल्महरू अगाडि बढ्यो, अहिले पनि त्यही किसिमले अगाडि बढिरहेछन् होइन।
हजुर।
के हामी त्यही वान डिरेक्सनमा मात्र गयो, डिफ्रेन्ट थिङ्किङ नआएको?
सिनेमालाई नलिउ न, सानो कुरा गर्नुहोस्, एउटा कुनै गाउँमा गएर तपाईँले मिठाई पसल खोल्नुहोस्, त्यहाँ भरमार चल्यो भनेदेखि अर्कोले पनि मिठाई पसलै खोल्छ, त्यो दुईटाको चलेदेखि अर्कोले पनि मिठाई पसल खोल्छ, त्यसरी विकास भइरहेछ क्या।
हजुर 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 हजुर
त्यसले मिठाई पसल खोल्यो भनेपछि त्यसलाई आवश्यक पर्ने दुध होला, चिनी होला भनेर किराना पसल खोल्नतिर लागेनौँ क्या हामी।
हजुर हजुर। अब भोलाराज सापकोटालाई यो गरिराख्दाखेरिमा अहिले सबै कमेडी जनराका फिल्महरू आइरहेछन्, धेरै बढी फोकस त्यसमा भइरहेछ, त्यस्तै किसिमको फिल्महरू पनि गरिरहनु भएको छ होइन, कमेडी अलिकति त्यस्तै किसिमको आउने छनकहरू आउने फिल्महरू गरिरहनु भएको छ।
हजुर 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 हजुर
कहिले मिस हुन्छ यो जर्नाबाट निस्केर अर्कै किसिमको जर्नामा काम गर्न पाए नि हुन्थ्यो?
एकदम एकदम मिस हुन्छ, तर कागजपत्र फरक होला जस्तो लाग्छ मलाई, मेटाउँछ होला जस्तो लाग्छ मलाई।
कागजपत्रले त्यो मेटाउँछ?
मेरो ठ्याक्कै फरक छ। अब मान्छेहरूले कसरी बुझ्नुहुन्छ आफ्नो ठाउँमा छ, तर फरक छ जस्तो लाग्छ कागजपत्रमा।
हजुर हजुर हजुर। यो एउटा डायलग छ, मैले यो अघि पनि भने, यो चाहिँ खासमा यसलाई मैले एडिट गरेको छु, अघि तपाईँले भनिसक्नु भएको छ त्यसको कारण चाहिँ यो अस्ट्रेलियन कट र नेपाली कट भन्ने छ त्यसमा होइन।
हजुर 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 हजुर
यसमा चाहिँ मैले बलिउड कट र नेपाली कट भनेको छु होइन।
हजुर
बलिउडको जुन कट छ, फिल्म मेकिङको कट छ र नेपाली फिल्म मेकिङको जुन कट छ, त्यसलाई थोरै समानता दिनको लागि अब हामीले के के चिजमा चाहिँ तपाईँको हिसाबले के के चिजमा चाहिँ प्रोग्रेस गर्नु पर्ला?
हजुर हजुर हजुर। मुख्य कुरा त एजुकेसन हुनु पर्यो है। मैले देखेको,
हजुर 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 हजुर
मसँग पैसा छ भन्दैमा पनि म कलाकार बन्ने होइन, मसँग पैसा छ भन्दैमा म डिरेक्टर पनि बन्ने होइन। मुख्य कुरा चाहिने कुरा चाहिँ एजुकेसन हो।
हजुर हजुर
पहिलो कुरा चाहिँ त्यसलाई बुझ्नु पर्यो।
हजुर
कलेज जानै पर्छ भन्ने छैन, तर बुझ्नु त पर्यो नि।
हजुर हजुर।
ए बाबा मसँग पैसा छ भन्दैमा म के गर्ने भने एउटा राम्रो चिपेडी राख्ने डिरेक्टर म होइन।
एकदमै एकदमै। मैले एकचोटि एउटा स्ट्याटस पनि लेखेको थिएँ फेसबुकमा, अब यो सर यहीँ हुनुहुन्छ, मलाई अलिक डर पनि लाग्दैछ त्यो स्ट्याटस भन्दाखेरिमा।
होइन होइन भन्नुहोस् मलाई। हजुर
मेरो सिनेमा भन्ने एउटा च्यानलमा चाहिँ नेपाली फिल्म आउँछ, अनि मैले चाहिँ के लेखेको थिएँ भने मलाई हाँस्न मन लाग्यो भने म कमेडी शर्माको सो हेर्दिनँ, मेरो सिनेमामा चाहिँ नेपाली फिल्म हेर्छु भनेर भनेको थिएँ मैले।
हजुर हजुर।
त्यो कतिको सही हुन्छ त्यो? कहिलेकाहीँ त त्यो पनि सही पनि हुन सक्ला नि होइन?
सही हुनसक्छ, सही हुनसक्छ,
किनभने हामीसँग सिकेका मान्छे कम छन्, देखा सिकीमा लागेका मान्छे बढी छन् जस्तो लाग्छ मलाई होइन।
बढी छन्। हजुर हजुर।
सिक्नुपर्ने जरुरत त छ नि।
एकदम सिक्नु, त्यही भन्दैछु म, किनभने सिकिसकेपछि त के के कुरामा ध्यान दिनुपर्ने भन्ने कुरा त थाहा हुन्छ नि होइन।
हजुर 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 हजुर
अब यतिसम्म तपाईँ यतिसम्म अरू धेरै ठुला कुरा नगरौँ, एउटा हामीले सिनेमा बनाउनु छ भनिसकेपछि,
हजुर हजुर
स्क्रिप्ट रेडी गरेर कमसेकम 10 दिन 15 दिन राखेर वर्कसप गरायो भने कलाकार आफ्नो क्यारेक्टरमा छर्लङ्ग हुन्छ, उसले क्यारेक्टरमा कसरी जिउने त्यो खोज्न सक्छ होइन।
हजुर डुल्न सक्छ। हजुर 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 हजुर
उता प्रड्युसरको पैसा बच्छ, 17 टेक खानुभन्दा त 3 टेकमा जाला नि त।
हजुर हजुर
त्यो भनेको त 1 लाखमा एक दिनमा 1 लाख जोगिनु भनेको त फेरि प्रड्युसर जोगिनु हो नि त।
अँ अँ
त्यतातिर ध्यान नदिने, देखासेखी बढी गर्ने, चाहिने भन्दा बढी कुरा अन्त
हाम्रोमा त कहिलेकाहीँ त दौड पनि हुन्छ, यति दिनमा फिल्म सकाउने भनेर होइन।
त्यो पनि हुन्छ। हजुर।
ओके, अब कागजपत्रमा छिरौँ।
अनि हजुर हजुर
कागजपत्रको यात्रा कस्तो रह्यो यसलाई तपाईँले वर्णन गर्नु पऱ्यो भने चाहिँ सुरुको दिनमा जब फिल्म सेटभित्र गइयो, त्यो क्यारेक्टरमा घुसियो र त्यो घुसिसकेपछिबाट त्यो पुरै जर्नी कस्तो रह्यो, कतिको सहज रह्यो या कतिको गाह्रो भयो?
हजुर हजुर। मलाई एकदम सहजै भयो, किनभने जब मैले स्क्रिप्ट एकचोटि सर पढेँ अनि मैले त्यति बेला मेरो अर्को एउटा काम पनि थियो, अनि फेरि अपिल साथी पनि
हजुर हजुर हजुर
मुम्बईबाट अलि राम्रो घनिष्ठ भएको, ऊ पनि मुम्बई बसेको होइन।
हजुर हजुर हजुर
अनि त्यो फिल्म गर्ने कि अर्को फिल्म गर्ने भन्दा त्यही क्यारेक्टर चाहिँ मेरो दिमागमा बस्यो। अनि त्यसपछि हुन्छ नि त भनेर काम गर्न थाल्यो।
हजुर
त्यसपछि चाहिँ म लगभग त्यही क्यारेक्टरमा छिर्नलाई सुरु भइसकेको थियो।
हजुर
त्यो हुँदाखेरि अनि अपिलले अझै सहज बनाइयो, अनि वर्कसप पनि गरियो हामीले होइन।
हजुर हजुर।
वर्कसप गर्दा अझै छर्लङ्ग भयो, त्यस्तो गाह्रो भन्ने भएन मलाई, यात्रा सहज भयो।
भनेपछि यो यात्रा सहज नै रह्यो। अब भोलाराज सापकोटालाई मैले स्क्रिप्ट लिएर आएँ, सर यो चाहिँ स्क्रिप्ट हो फिल्मको भनेर देखाएँ भने त्यो स्क्रिप्ट हेर्दाखेरिमा के चिज चाहिँ महत्त्वपूर्ण हुनुपर्छ भोलाराज सापकोटाको लागि त्यो फिल्म गर्नको लागि चाहिँ?
हजुर हजुर हजुर। त्यसको कथा स्पष्ट हुनु पर्यो, सबभन्दा ठुलो।
हजुर हजुर हजुर
आजकल मसँग अहिले होला 5वटा कि 7वटा स्क्रिप्ट छ, भन्न खोजेको के भन्ने नै छैन क्या।
हजुर
भने के मैले के सब्जेक्टमा फिल्म बनाउने भन्ने कुरा त हुनु पर्यो नि त।
हजुर हजुर। यो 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 अब भोला सर, अघि पनि मैले यो धेरै अब्जर्भ गरिरहेको छु तपाईँको कुरामा, तपाईँ अलिक खुलस्त भएर भन्नुहुन्छ सबै कुरा होइन, ढाकछोप छैन, राम्रो छ भने राम्रो छ, राम्रो छैन भने राम्रो छैन भन्ने छ होइन।
कथावस्तु चाहिँ राम्रो हुनु पर्यो। हजुर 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 हजुर।
फिल्म क्षेत्रमा यो काम गरिराख्दामा त अलिक डिप्लोमेटिक एन्सर दिनुपर्छ नि होइन, अलिकति मन नपरे पनि ठिकै छ मन परे हो भन्ने जस्तो हिसाबले दिनुपर्छ भन्ने बुझ्या हो।
त्यो
त्यो हुँदाखेरिमा अलिकति अपर्च्युनिटी अवसरहरू पनि गुम्ने सम्भावना छ खुलस्त बोल्दाखेरिमा।
हुन्छ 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 हुन्छ,
यो बानीले गाह्रो हुँदैन?
गाह्रो हुन्छ होला, तर एउटा कुरा के गाह्रो हुँदैन मलाई भने मलाई जिउनलाई गाह्रो हुँदैन।
हजुर
किन कारण किन भनेदेखि अब त्यसरी मैले ढाँटेर छलेर मेरो मनलाई नै ढाँटेर त म कसरी काम गरौँ हो?
हजुर हजुर
कमसेकम भनिदियो भने त्यो गर्ने मान्छेले पनि त सुधार्न सक्छ नि त, त्यो हिसाबले गर्छु।
हजुर हजुर
अनि त्यही अघि नै मैले भनेको पढे लेखेको मान्छेले त त्यसलाई फेरि त्यसरी लिँदैन नि त, झन् त सुधार गर्नतिर लाग्छ नि त होइन, कुरा त्यो हो नि त।
लिँदैन। हजुर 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 हजुर। भनेपछि मैले अर्को एकजना व्यक्ति पनि भेटेँ जसले खुलस्त बोल्छ, दुई तिनजना मान्छे भेटाएको छु, त्यसमा मैले अर्को एउटा नाम एड गर्नु पऱ्यो भने चाहिँ भोलाराज सापकोटाको नाम पनि एड गर्ने भयो।
हजुर
अब खैर, अब अलिकति रमाइलो गरौँ, म केही क्वेसन भन्छु, यो ऱ्यापिड फायर भन्ने टाइपको चाहिँ हुँदैन, ऱ्यापिड फायर टाइपकै अलिकति हो, तपाईँले खुलेर एन्सर दिनु पऱ्यो जसरी तपाईँले दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
केही क्वेसनहरू छन्, जस्तै कुनै कागजपत्रको लागि नै सन्दर्भ मान्दाखेरिमा चाहिँ कुनै काम गराउँदाखेरिमा सरकारी काम हुनसक्ला, प्राइभेट काम हुनसक्ला, केही काम गर्दाखेरिमा चाहिँ कागजपत्रमा कहिले जालजेल भएको छ? जालजेल गरिरहेछ तपाईँले कहिले गर्नुभएको छ?
मसँग म आफैले गरेको छैन छैन छैन, अहिलेसम्म गरेको छैन मैले, शुद्ध एकदम मैले अहिलेसम्म।
कहिले गर्नुभएको छ? साँच्ची हो? भनेपछि यो शुद्ध मान्छे हो। त्यो एउटा सिन छ, मैले यो अघि ट्रेलर पनि हेरेँ इन्टरभ्यू गर्नुभन्दा अगाडि, त्यसमा एउटा सिन छ, तपाईँ साइकलमा गइरहनु भएको हुन्छ, उताबाट हुन्डेर एउटा गाडी आउँछ, तपाईँ लड्नुहुन्छ, त्यो सिन देखाइएको छ।
हजुर हजुर
जिन्दगीले कहिले त्यसरी लडाएको छ?
छ।
सेयर गर्न मिल्छ हामीसँग?
सेयर नगरौँ होला।
ल ठिक छ।
हजुर
भनेपछि जिन्दगीमा त्यो एउटा लेभलमा पुग्नको लागि खुड्किला उक्लिँदै जाँदाखेरिमा कहिलेकाहीँ खुड्किलाबाट लडिन्छ पनि होइन?
लडिया छ। हजुर
ठिकै छ। अर्को अब यो तिनवटा नाम छ मसँग, शिवश्रेष्ठ, राजेश हमाल, भुवन केसी।
हजुर हजुर।
अभिनयको हिसाबले तपाईँले 1 2 3 भन्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
भुवन केसी 1, शिवश्रेष्ठ 2, राई समाल 3।
हजुर हजुर 3, ओके। अर्को एक्टिङकै हिसाबले है, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, रेखा थापा।
हजुर। प्रियङ्का कार्की,
हजुर, स्वस्तिमा खड्का, रेखा थापा।
रेखा थापा, स्वस्तिमा खड्का अनि प्रियङ्का कार्की, रेखा थापा।
हजुर हजुर, ओके। अब यो प्रश्नको उत्तर पनि तपाईँले ठ्याक्कै दिनुहोला, नायक ठुलो हुन्छ कि अभिनेता ठुलो हुन्छ?
मलाई नायकको अर्थ नि थाहा छैन, अभिनेताको अर्थ नि थाहा छैन, कलाकारै ठुलो हुन्छ जस्तो लाग्छ मलाई।
कलाकार हो भने हजुर
कलाकार चाहे त्यो नायक होस्, चाहे खलनायक होस्, चाहे कमेडी गरोस्, कलाकार हो।
कलाकार भन्ने शब्द आउनु भनेपछि यो क्वेसनै गलत भयो।
हजुर, अब मेरो हिसाबले चाहिँ, म आफूलाई नायक भन्दिनँ, त्यो भएर।
नाटक, हजुर नाटक कि फिल्म?
हेर्नुहोस्, म यसमा चाहिँ म एकदम भन्छु, पेटलाई
अब यसो नेता भन्नुपर्ने भयो। हजुर फिल्म, मनलाई नाटक चाहिएको छ।
फिल्म चाहिएको छ होइन, मनलाई नाटक चाहिएको छ।
यो चाहिँ एकदमै क्लियर एन्सर भयो अनि यसमा कुनै जालजेल पनि छैन, ठिकै छ।
हजुर,
अब तपाईँले यो एक्टरको हिसाबले अहिले पछिल्लो समयमा केही एक्टरहरू आएका छन्, नयाँ एक्टरहरू आएका छन्, उहाँको हिसाबले जज गर्नु पऱ्यो भने चाहिँ 1 2 3 तपाईँले काम गर्नुभएको नायक नाजिर हुसेन, कर्मा र अनमोल केसी।
ल, हजुर हजुर,
अहिले कागजपत्रमा नाजिरसँग कुरा काम गर्नुभएको छ।
नाजिर,
अब यो तिनवटा नायकलाई चाहिँ तपाईँले
कुन कुन? कर्मा, नाजिर र अनमोल केसी।
अनमोल केसी
कर्मा 1, नाजिर 2, अनमोल केसी 3।
भनेपछि मैले मिलाएरै राखेको छु क्या।
खोइ थाहा छैन।
एउटा कुरा जिन्दगीमा तपाईँले सम्झन चाहिरहने क्षण कुन चाहिँ हो?
हजुर, त्यस्तो क्षणहरू धेरै छन् होइन, तर पनि म एउटा क्षण चाहिँ सम्झिरहन्छु।
हजुर
त्यो मेरो हजुरआमा हजुरबुवा हुनुहुन्थ्यो होइन, त्यो बेलामा उहाँहरूसँग काहीँ कसैको बिहा यस्तोमा जाने त्यो क्षणहरू चाहिँ मलाई अहिले पनि आउँछ।
हजुर हजुर हजुर
त्यो हुन्छ नि, त्यो
कहिले पनि नफर्किने क्षणहरू
नफर्किने क्षणहरू हो नि त, त्यस्तो कुराहरू चाहिँ आइरहन्छ धेरै कुराहरू।
है। यो आफ्नो अभिभावकहरूसँगको क्षण जुन हुन्छ त्यो नजिक हुन्छ र कहिले फर्किँदा पनि फर्किँदैन।
हजुर हजुर हजुर, फर्किँदैन। हजुर,
हामी आशा चाहिँ गर्छौँ कि फर्कियोस् भनेर होइन।
फर्किँदैन।
एउटा चिज जुन बिर्सन चाहनुहुन्छ, या फिल्मै हुनसक्ला, अहिले जति पनि फिल्म गरिरहनु भएको छ,
हो छ,
नाम नभनौँ
नाम नभनौँ, छ, दुईवटा फिल्म छ,
भनेपछि त्यो सम्झिन चाहनुहुन्न भनेपछि दुईवटा फिल्म त्यो एक्सक्लुडै गरिदिए भयो करियरबाट, तपाईँले गरिसक्नु भएको छ।
सम्झिन चाहन्न। मैले गरिसकेँ,
ओके, यो चाहिँ मैले किन सोध्छु भने अब म आफै पत्रकार भएको भएर पनि सोध्छु होइन। कुनै इन्टरभ्यूमा जानुभयो, पत्रकारसँग इन्टरभ्यू गरिरहनु भएको छ, लाग्यो कस्तो फुक्कडा आएछ यो इन्टरभ्यूमा, के क्वेसन गरे, कस्तो पत्रकारसँग इन्टरभ्यू गर्छ, लागेको छ कहिले?
छ,
त्यो पनि नभनौँ होला।
मान्छे नभनौँ छ।
त्यो सम्झिनुहुन्छ त्यो क्षणलाई?
क्षणलाई यसरी सम्झिन्छु म। त्यो क्षणको बेला लाइभ प्रोग्राम थियो, सबभन्दा ठुलो कुरो लाइभ प्रोग्राम।
हजुर हजुर हजुर
म उता बर्फी खेलेर आइसकेको थिएँ होइन, लाइभ प्रोग्राम थियो।
हजुर हजुर
अनि धेरै साथीहरूले हेरेर पनि बस्नु भएको रहेछ।
हजुर
मलाई म्यासेज यति आएको थियो, कुटेर आइज, कुटेर आइज, हामी हेर्छौँ परेको बेहोर्छौँ भन्ने पनि थियो।
भनेपछि त्यस्तोसम्म भयो।
अब मलाई फोन गरेर बोलाइयो इन्टरभ्यूको लागि, तर मेरो बारेमा केही पनि थाहा छैन।
हजुर भनेपछि त्यो जेरो लेभल भयो। यो अहिले पित पत्रकारिता भन्ने चलिरहेको छ, येल्लो जर्नलिजम, पैसाको लागि मात्र गर्ने होइन, त्यस्तो किसिमको छ।
हजुर हजुर हजुर
ठिक छ, खैर त्यसो चाहिँ नगरौँ, इन्भेस्टिगेसन गरौँ, नपत्याइ हेर्नुहोस् मैले गरेको छु। अब अर्को यो चाहिँ यो अहिले रमाइलो सेगमेन्ट छ, क्यामेरा काट्नु है एकछिन, होइन नकाट्नु, काट्दैन फेरि। यो चाहिँ कुरा काट्ने भन्ने सेगमेन्ट चाहिँ एउटा होइन, म कुरा काट्न लगाउँछु यसमा चाहिँ, यसो कुरा काट्नु।
हजुर हजुर
अब यो हाम्रो सेटमा नायिका शिल्पाजी हुनुहुन्छ, उहाँको एउटा नराम्रो कुरा केही छ अलि?
हजुर हजुर, त्यस्तो त मैले केही भेटिनँ साँच्चै।
साँच्ची हो?
होइन, एउटा कुरा नि, खोजेर बस्यो भए भेट्ने होला, फुर्सदै पाइएन।
हजुर, फुर्सदै पाइएन। नाजिरजीको
नाजिरको नि त्यस्तो छैन, त्यस्तो छैन।
छैन? अब अपिलजी त डिरेक्टर नै हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ होइन, अब साथी पनि हुनुहुन्छ, उहाँको त होला केही।
डिरेक्टर हजुर हजुर छैन। अपिलको पनि उसको चाहिँ के गर्ने भने उडाइदिने, के उडाइदिने, त्यो चाहिँ बानी।
मैले अघि एउटा भिडियो पनि हेरेको थिएँ, प्र्याङ्क गरेको नाजिरजीलाई, त्यो भिडियो हेरेको थिएँ। उहाँ अलिकति, उहाँ पनि खतरनाकै एक्टर हुँदो रहेछ भनेर बुझेँ। अब त्यो सेटमा कलाकार पनि हुन सक्लान्, टेक्निसियन पनि हुन सक्लान्, कोही त्यस्तो इरिटेटिङ हेर्दैखेरिमा चाहिँ इरिटेटिङ लाग्ने मान्छे अहिलेसम्म या त्यो सेटमा पनि या त्यो सेटबाट बाहिर निस्किँदा पनि कोही भेट्नु भएको छ?
थिए कोही मान्छे,
कोही मान्छे थियो, नाम नलिनु।
नाम नलिनु
यो सेगमेन्टको नाम चाहिँ नाम नलिउँ भनेर राख्नु पर्ला जस्तो छ। हाम्रो इन्टरभ्यूमा धेरैवटा नाम हामीले लिएनौँ,
होइन। उहाँ फेरि यो फिल्म हामीसँग गएको यसरी पनि नभनौँ होइन, फुस्किन्छ होइन।
फेरि खुस्किन्छ।
त्यो हुन्छ नि केही कुरा आफू काममा लागिराखेको हुन्छ, आएर न उहाँको र मेरो काम हुनु, ए बोलेको छ, दिएको छ, डिस्टर्ब गरेको छ, त्यो चाहिँ किनभने हामीलाई त मुड त बनाउनु पऱ्यो नि त कमसेकम।
हजुर हजुर
अनि ए खालि डिस्टर्ब, यो मान्छे त नभइदियो भने हुन्थ्यो जस्तो
ओके। अर्को अल्छी मान्ने सेटमा काम गर्नलाई एकदमै अल्छी मान्ने भन्ने टाइपको कोही थियो? थिएन?
थिएन, त्यस्तो थिएन।
धेरै गफ दिने
थिए, त्यस्ता त थिए, थिए।
थिए?
धेरै रिटेक गर्ने यो फिल्मको केसमा चाहिँ धेरै रिटेक लिने। ए भएन एकछिन क्यामेरा काट्नु त, एकछिन यो मिलेन, होइन नकाट्नु न, कहाँ काट्नु लाग्यो, हाम्रो त रिटेक हुँदैन यो, ए वान टेक हो हाम्रो, एकछिन क्यामेरा काट्नुहोस् त, यो मिलेन, यस्तो भएन, के रे साँच्ची डायलग भन्ने त्यस्तो टाइपको थियो।
अब आजकल केटाहरूको त्यो चल्छ नि त।
भनेपछि केटा भनेपछि यो त्यतैतिर इसारा हो होइन, यो इसारा बुझ्नु पऱ्यो। सेटमा धेरै बहाना गर्ने मान्छे
बाहना त्यस्तो कसैले पनि गरेन।
गरेन, लेट आउने मान्छे,
होइन, हामी सबैसँगै थियौँ, त्यही भएर लेट हुने कुनै भयो, एकै ठाउँमा बसेको थियो।
लेट भएन, कुरै भएन। ओके खैर ठिकै छ। अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
मैले एउटा सेगमेन्ट बनाएको छु, यसमा चाहिँ म डायलग दिन्छु कलाकारलाई, तपाईँहरूकै नामसँग सम्बन्धित डायलग हुन्छ, त्यो डायलग चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
सरको एउटा डायलग छ, नामबाटै मैले बनाएको डायलग छ। नाम भोलाराज सापकोटा, नेपाली फिल्म क्षेत्रको औधी माया लाग्छ, त्यसैले बलिउड छोडेर आएँ यता।
हजुर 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 हजुर।
यो चाहिँ सरको डायलग भयो है। यो डायलग चाहिँ सरले क्यामेरामा हेरेर चट्ट लाएर सलिड एउटा एक्सप्रेसनका साथमा अलिक दमदार भएर भनिदिनु पर्यो।
नाम भोलाराज सापकोटा, नेपाली फिल्मको माया लागेर बलिउडबाट आएँ यता।
नाम भोलाराज सापकोटा, नेपाली फिल्मको औधी माया लाग्छ, त्यसैले बलिउड छोडेर आएँ यता।
हजुर हजुर। नाम भोलाराज सापकोटा, नेपाली फिल्मको औधी माया लाग्छ, त्यही भएर आएँ यता।
ओके, अब अन्त्यमा छौँ,
हजुर।
के भन्नुहुन्छ अब तपाईँले आफ्नो फिल्मलाई हेर्न त हामी गइ नै हाल्छौँ, त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो फिल्मलाई आफैले भन्नु पऱ्यो भने अब कागजपत्रलाई चैत्र 8 गते लाग्दैछ फिल्म, त्यसको बारेमा सट्ट भन्नु पऱ्यो भने ट्याक्क।
म के भन्न चाहन्छु भने चलचित्र कागजपत्र चैत 8 गतेबाट नेपालभरि प्रदर्शन हुँदैछ। त्यो पनि सामाजिक कथावस्तु बोकेको नाटक हो र नाटक भन्न आएछ, सरी फिल्म हो। अनि मनोरञ्जन पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो भएर नछुटाइ हेर्नुहोला, पहिला एकचोटि गएर हेर्नुहोला, त्यसपछि तपाईँले राम्रो नराम्रो थाहा पाउनुहुन्छ। किनभने म एज अ एक्टर चाहिँ म गफ दिन चाहन्न, गएर हेर्नुहोला भन्छु म चाहिँ।
एकदमै।
किनभने
अब यो हाम्रो कागजपत्रको कुरा भयो, अब भोलाराज सापकोटाको जिन्दगीमा अब खुड्किला चढ्ने क्रममा चाहिँ के के खुड्किलाहरू आउँदैछन्, भविष्यमा के के हुँदैछन्?
हजुर अब स्क्रिप्टहरू पढिरहेको छु होइन, 4-5वटा स्क्रिप्टहरू छन्।
हजुर,
अहिले चाहिँ मेरो चचौको सुटिङ चलिरहेछ।
त्यसको अलावा अरू केही छ नाटकमा केही छ अब?
नाटक, एउटा नाटक वैशाखमा गरौँ भनेर आफूले सोच बनाइसकेको छु। सबै कुरा मिल्यो भने वैशाखमा निर्देशन गर्छु,
भनेपछि 2076 सालको नववर्षको सुरुवात नाटकबाट हुन सक्ने सम्भावना छ।
नाटकबाट गरौँ भन्ने। हजुर
ल, अब अन्त्यमा चाहिँ मैले के भन्ने गरेको छु भने सधैँ तपाईँ र म फेरि यसै गरी बसेर अर्कोचोटि केही प्रसङ्गमा इन्टरभ्यू नगरेसम्म या अन्तर्वार्ता नलिएसम्मको लागि त्यो ग्याप फुलफिलमेन्टको लागि के भन्नुहुन्छ?
हजुर हजुर। त्यो बेलासम्म म के भन्छु भने तपाईँ के भन्ने, जे होस् म मेरो काम गरिरहन्छु होइन, तपाईँ पनि तपाईँको काम गरिरहनु होला।
सोच्नै पर्ने भयो। हजुर,
अनि मेरो आएको काम चेन्ज भएपछि गफ गर्न पाऊँ तपाईँलाई।
भनेपछि कामको बारेमा गफ गर्न पाऊँ।
हजुर
काम नै सबैभन्दा ठुलो नाम हो भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। सर, यहाँसम्म आइदिनु भयो छोटो समयमा। खासमा हाम्रो यो फेसबुकबाट चाहिँ जुरेको इन्टरभ्यू हो।
हजुर,
यो फेसबुकलाई पहिला सबैभन्दा बढी धन्यवाद र कागजपत्रको लागि सरलाई धेरै धेरै बधाई र शुभकामना पनि।
धन्यवाद धन्यवाद, मलाई पनि यहाँ बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। हस् हस्, नमस्कार।
हजुर, नमस्कार। सुनिहाल्नुभयो, भोलाराज सापकोटा एकदमै उत्कृष्ट अभिनेता हुनुहुन्छ। फिल्म आउँदैछ, फिल्म हेर्नुहोला र उहाँको नाटक पनि आउँदैछ, त्यो नाटक हेर्न पनि पक्कै जानुहुनेछ भन्ने आश मैले लिएको छु। प्रष्ट वक्ताको रूपमा पनि मैले उहाँलाई पाएँ। धेरै चिजहरू उहाँले भनिसक्नु भएको छ, तपाईँले हेर्नु पनि होला र हामीलाई माया पनि गर्नुहोला। यति भन्दै आजको लागि कार्यक्रम सेलिब्रिटी टकबाट रोशन बिदा चाहन्छ। तपाईँको बाँकी पल शुभ बितोस् अनि भन्न चाहन्छु, मनैदेखि नेपाली बन्नुहोस्।